छ भने यो आयोगको केन्द्रीय कार्यालयमा सुरक्षा व्यवस्था राम्रो भए पनि हाम्रा प्रदेश कार्यालयहरूमा संयोजक लगायत अनुसन्धान अधिकारीहरूको समयावधि नथपिएकाले ती कार्यालयहरू पनि निष्क्रिय प्राय छन्। प्रदेश नम्बर 7 को दिपायल जहाँ सुरक्षा चुनौती बढी छ र प्रदेश नम्बर 3 को ललितपुरमा निजी भवन भाडामा लिई कार्यालय चलाइएको छ भने अन्य प्रदेशहरूमा उच्च सरकारी वकिलको कार्यालयमा कार्यालय स्थापना गरिएको छ। यी प्रदेशहरूमा पठाइएका उजुरीहरू सबै केन्द्रीय कार्यालयमा फिर्ता ल्याइएका छैनन्। मैले चाहिँ यहाँ टिपोट गरेको छु, कतिवटा फाइलहरू चाहिँ हामीले प्रदेशमा पठाइएको छ। ती फाइलहरू चाहिँ जहाँ जुन अवस्थामा छन् त्यत्तिकै छ। त्यसैले ती फाइलहरूको सुरक्षा चाहिँ बढी चुनौतीपूर्ण छ र म चिन्तित भएको नि त्यसैका आधारमा हो। सचिवालयलाई ती फाइलहरू फिर्ता ल्याउने अधिकार छैन। त्यो फाइल अर्को पदाधिकारी नआउन्जेल जहाँ जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा सुरक्षित राख्नुपर्ने हुन्छ। कुनै एक मात्र उजुरी असुरक्षित भए भने त्यो एउटा उजुरीलाई 63,000को एउटा उजुरी भनेर काउन्ट गर्ने सुविधा रहँदैन। त्यो विषयमा सचिवालय गम्भीर हुनुपर्छ। आयोगको केन्द्रीय कार्यालय र प्रदेश स्थित मुकाम कार्यालयमा रहेका कुनै एकमात्र उजुरी असुरक्षित भए वा पीडितका सूचनाहरू गोप्य रहेनन् भने यसले सङ्क्रमणकालीन न्यायको समग्र प्रक्रिया नै खलबलिनेछ, गम्भीर असर पर्नेछ र यसले विश्वसनीयतामा ठूलो प्रश्न उठाउनेछ। त्यसैले यसतर्फ गम्भीर हुन पनि म सचिवालयलाई ध्यानाकर्षण गराउँछु। हामी चाहिँ त्यो अघि मैले तपाईँलाई भने पीडकलाई होइन, यतै बस्नु भइहाल्छ।
केटाहरू कोही त होइन नि।
पीडित दुई चारजना आउँदैछु भन्नुभएको छ। वर्तमान पदाधिकारी पदमुक्त हुने, नयाँ पदाधिकारी नियुक्त भइ नसक्ने, सङ्क्रमणकालीन आयोग चाहिँ आफै सङ्क्रमणमा फसेको अवस्था छ। त्यसैले यो पदाधिकारी नियुक्त गर्न आयोगको म्याद छँदैछ, पदाधिकारी बिस्तारै नियुक्त गर्दै गरौँला भन्ने सुविधा चाहिँ सिफारिस समितिलाई छैन। यसले चाहिँ के छ त भन्दा आयोगको सचिवालयले केवल आयोगको दैनिक प्रशासन गर्न र उजुरीको पहरेदारी गर्न मात्रै सक्छ। पीडितले चाहिँ कुनै पीडितले मेरो उजुरी के भइरहेछ, मेरो उजुरीको फोटोकपी दिनुहोस् भन्दा त्यो पनि सक्ने अवस्था रहेको छैन। सिफारिस समितिलाई यो संवेदनशील प्रकृतिको आयोगमा काम गर्ने पदाधिकारीले एकातिर दूरदराजमा रोग भोग र शोकसँग सङ्घर्षरत पीडितको परिपूरण र न्यायको मागलाई बुझ्नुपर्ने, अर्कोतिर उच्च पदमा रहेका शक्तिशाली व्यक्तिसँग हिजोका क्रियाकलापको गुणदोषका आधारमा न्यायिक आँखाले हेर्नुपर्ने हुन्छ, उनीहरूलाई बयानका लागि झिकाउनु पर्ने हुन्छ। त्यसैले शक्तिशाली व्यक्तिको आँखामा हेर्दा खुट्टा कमाउने खालको व्यक्तिलाई आयोगमा पदाधिकारी बनाएर ल्याइयो भने फेरि काम हुन सक्दैन। त्यसैले सिफारिस समितिले एउटा त छिटो पदाधिकारी नियुक्त गर्ने, अर्को चाहिँ के छ त भन्दा राजनीतिलाई राम्रोसँग बुझेको, मिहिन रूपमा बुझेको र द्वन्द्वलाई एउटा रियल ग्राउन्डमा गएर व्याख्या गर्न सक्ने त्यस्तो खालको व्यक्ति चाहिँ जरुरी पर्छ।